म तिमीलाई प्रेम गर्छु भन्छु नि, वास्तवमा मैले प्रेम गरेको होइन, तिम्रो शरीरसँग प्रेम गरेको होइन। शरीरसँग प्रेम हो भने त तिमीले जुन बेला तिम्रोबाट आत्मा निस्किन्छ, म प्रेम गर्दिनँ त, गएर लास जलाइहाल्छु। र वास्तवमा प्रेम आत्माको गुण हो, चेतनाको गुण हो। जबसम्म मेरोमा चेतना छ म प्रेम गर्छु, तिम्रोमा चेतना छ म प्रेम गर्छु। र वास्तवमा प्रेम चाहिँ चेतनाको गुण हो। र जुन भगवानको एक्चुअल नाम छ, जसलाई हामीले गर्भमा जप्यौँ, त्यो नामको मेडिटेसन गर्न थालेपछि, त्यो नामलाई जप्नु थालेपछि, त्यो नाममा मनलाई जोडेपछि त्यो नामले हाम्रो भौतिक समस्या पनि हल गर्छ। मैले त यहाँसम्म देखेको छु, शनि लागेको एउटा व्यक्तिले नामको सुमिरनले शनिको दशाबाट मुक्ति पायो। अनुभव गर्ने, हाम्रो भित्र त्यो नामको उच्चारण भइरहेको छ। एउटा कविले के भने, माला जपु न कर जपु, जिह्वा कहु न राम, राम मेरा सुमिरन करे मैं पाऊँ विश्राम भन्यो। मैले भगवानको नाम जप्न पर्दैन, म शान्त भएपछि भगवान्ले मेरो नाम जपिरहेको छ भने।
हाम्रो सबै यो दुःख दिने खेल भनेको मनकै अज्ञानता?
अज्ञानता, अज्ञानता हो। मतलब जुन दुःख भनेको त्यसको अर्को वर्ड हो अशान्ति, सुख भनेको शान्ति। शान्ति र सुख पर्यायवाची शब्द हो। दुःख र अशान्ति चाहिँ पनि पर्यायवाची शब्द हो। मान्छे अशान्त भए दुःखी भयो भने अशान्त हुन्छ, अशान्त भयो भने दुःखी हुन्छ। हामीले बाहिरको मुखको नाम लिँदा पनि श्वास चलेको छ, नलिँदा पनि चलेको छ। तर जस नामको गर्दा श्वास चलेको छ, जसले छोडेपछि श्वास बन्द हुन्छ, त्यो ईश्वरको एउटा पराभौतिक नाम हो। भनेको चाहिँ मेडिटेसन त हो नि, त्यो ध्यान त हामीले जसै गर्भको ध्यान गर्नु पर्यो, त्यो ध्यान चाहिँ सिक्नु पर्यो प्र्याक्टिकली।
सत्य ध्यान, सत्य।